ल सबैलाई नमस्कार। आज एकदम शुभ दिन, असोजको 1 गते, विश्वकर्मा पूजाको दिन। हामी आज विशेष गरेर यो आइक्यू रिजनिङको बारेमा छलफल गरिरहेका छौँ केही दिनदेखि। र हामी विशेष गरेर यो आइक्यू रिजनिङको कुरा गर्दाखेरि मैले हिजो अस्ति पनि भनेको थिएँ र आज पनि मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी जहाँ पनि पढ्दाखेरि है, विशेष गरेर यो अहिले संस्थानको कुरा गर्दा गर्ने हो या खरिदारको कुरा गर्ने हो, सुब्बाको कुरा गर्ने हो, आइक्यू रिजनिङ भनेको अलमोस्ट धेरैको कमन टपिक्सहरू नै हुन्छ। अब जसरी तपाईँको संस्थानको कुरा गर्ने हो भने हामीले यी 8-9 वटा टपिक्सहरू हामीले हेर्नुपर्ने हुन्छ। गणितका आधारभूत क्रियाहरू, एकिक नियम, भिन्न र दशमलव, प्रतिशत, अनुपात र समानुपात, नाफा र नोक्सान, कर र कमिसन, साधारण ब्याज, मिश्रित ब्याज, त्यस्तै गरेर औसत, मध्यक र सम्भाव्यता, प्रोबेबिलिटी, यी टपिक्सहरू विशेष गरेर हामी सङ्गठित संस्थानको पहिलो पत्रको तयारी गर्दाखेरि यो अप्लाइड म्याथमेटिक्स भनेर 5वटा क्वेसन सोध्ने गर्छ भने यही कुराहरू तपाईँहरूले खरिदार, सुब्बा, अधिकृतमा जाने हो भने यी कुरालाई हामीले कहाँ र कहाँ भेट्छौँ भने विशेष गरेर नम्बर रिजनिङमा, अर्थमेटिक रिजनिङमा यी कुराहरूबाट क्वेसनहरू आउँछ र त्यहाँ क्वेसनको सङ्ख्या घटबढ हुन सक्छ। तर हाम्रो कमन टपिक्सहरू यिनी टपिक्सहरू हो भन्ने कुरा पनि म तपाईँहरूलाई पुनः जाहेर गर्न चाहेँ। त्यसपछि हामी रिजनिङको कुरा मैले जो गरिसकेका छौँ, विशेष गरेर हामी भर्बल रिजनिङका कुरा गर्छौँ, नन भर्बलको कुरा गर्छौँ, क्वान्टिटिभ रिजनिङका कुरा गर्छौँ। यो खरिदार, नासो, टिएससी र पिक्युमा यो तिनवटासँग सम्बन्धित क्वेसनहरू भन्दा आउँछ भने यो मेन्टल एबिलिटी र डेटा इन्टरप्रिटेसनको क्वेसन अलिक तपाईँ यदि अफिसरको तयारी गर्दै हुनुहुन्छ भने त्यहाँबाट अलि बढी क्वेसनहरू आउने गर्छ। अफिसरमा तपाईँको यो 5वटै टपिक्सबाट 6-6वटा गरेर 30वटा क्वेसन सोध्छ भने अरूमा तपाईँको सिलेबसले जति भनेको छ, खरिदारको आफ्नै छ, नासोको आफ्नै छ, टिएससीको आफ्नै छ, सिलेबसले जे बोलेको छ ती कुराहरू हाम्रो इक्जाममा सोध्ने गरेको छ भन्ने कुरा पुनः म तपाईँहरूलाई रिमाइन्ड गराउँदै अब यी भित्र के के टपिक्सहरू छ त हैन। अब मुख्यतः कुरा गर्ने हो भने यो भर्बल रिजनिङभित्रको कुरा गर्ने हो भने हामी series, analogy, classification, matrix, inserting character, missing, coding decoding, ranking order, direction distance जस्ता टपिक्सहरू हामी यो भर्बल रिजनिङमा हामी छलफल गर्छौँ र हाम्रो सिलेबसले प्रायः जसो सबैमा है, त्यही भएर यो आइक्यू फर अल भनिन्छ है, सबैलाई काम लाग्ने गर्ने भएको हुनाले यी टपिक्सहरू रहेको छ भने अर्को नन भर्बलको कुरा गर्ने हो भने यो सेरिज, एनालोजी, क्लासिफिकेसन हैन, त्यस्तै गरेर यो matrix, dot situations, mirror image, water image, embedded figure जस्ता टपिक्सहरू त्यहाँ आएको छ भने त्यस्तै अब यो क्वान्टिटिभ जुन मैले नम्बर सिरिजको कुरा गरेँ यो नम्बरका रूपमा आएको हुन्छ, विशेष गरी यो series, analogy, classification, matrix, fraction, decimal, percentage, time and work, profit and loss हैन, एभरेज हामी थप्न सक्छौँ त्यसमा। मैले मोटामोटी यी कुराहरू गरिरहेको छु हैन। अब यो मेन्टल र डेटा इन्टरप्रिटेसनको कुरा गर्ने हो भने विशेष गरेर यो अफिसर लेभलको लागि हो। Induction, deduction, course of action, statement and reasons, arithmetic रिजनिङका प्रब्लमहरू त्यहाँबाट सोध्ने गरेको छ भने डेटा इन्टरप्रिटेसनको कुरा गर्ने भने यो bar graph, line graph, pie chart, table, graph भन्ने टपिक्सहरूबाट क्वेसनहरू आउने गर्छ। मूलत हामी नेपालको भाषामा आइक्यू भनेर हामी बुझ्छौँ, तर यसको अलिकति भ्यालिड वर्ड भनेको रिजनिङ हो र रिजनिङबाट हामी बुझ्दाखेरि हामीलाई धेरै सजिलो हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई एकचोटि फेरि रिमाइन्ड गर्न खोजेँ है। अब आज हामी विशेष गरेर छलफल गर्ने भनेको पर्सेन्टेजलाई अलिक बढी फोकस गर्छौँ र पर्सेन्टेज सँगसँगै हामी हिजो अस्ति पनि अलिकति कुरा गरेका थियौँ फ्र्याक्सन, डेसिमल र पर्सेन्टेजको रिलेसन्सका कुराहरू होइन। अब यो रिलेसन्सको कुरा गर्दै जाँदाखेरि पहिला त हामी फ्र्याक्सनकै कुरा गर्दाखेरि हामी के भनेका थियौँ भन्दाखेरि यसरी यो फिगर हामी हेरिरहेछौँ होइन। यो फिगरमा यो फुल भाग हो, यो आफैमा कति हो, 100% हो होइन। यो आफैमा 1 भनेको यो आफैमा कति प्रतिशत भयो, 100% भयो होइन। त्यस्तै गरेर यो आधी भाग रङ्गिएको छ होइन, आधी भाग खाली छ भन्नुको अर्थ 1/2 होइन। आधी आधी हो भने यो 50-50% हामी भन्न सक्छौँ, 1/2लाई 50% हामी भन्न सक्छौँ होइन। यस्तै गरेर 1/3 छ यहाँ होइन। 1/3लाई हामी बुझ्नको लागि हामी 33.33% भन्छौँ।
यो 1/4 भनेको 4 भागको एक भाग हो हैन। जब यो सबै 100% हो भने 1/4 भनेको कति हामी भन्छौँ? 25% भन्छौँ। यो 5 भागको एक भाग हो है साथीहरू हैन। यो 5 भागको एक भाग भएको हुनाले 1/5 भन्नु र 20% भन्नुमा केही फरक छैन है। यसको इम्प्लिमेन्टेसन हामी क्वेसनमा गरिरहेको हुन्छौँ, कसरी गर्छौँ त्यसको बारेमा पनि म डिटेलमै छलफल गर्छु हैन। यो 1/6 भनेको 16.66% हो भने त्यस्तै गरेर यो 100लाई 7ले गुणा गर्ने हो भने कति हुन्छ? 14 पोइन्ट हैन, तपाईँको 2 हैन, त्यसपछि तपाईँको 8% हुन जान्छ हैन। यो 1/8 भनेको 12.5% हो। यो 1/9 भनेको कति हुन्छ है? तपाईँको 1/9 भनेको कति हुन्छ? 1 हैन, 1.99 के अरे 11% भएर जान्छ अथवा सरी ठिक छ, हामी 1/9 भनेको 1लाई 9ले भाग गरे हो के हैन। अब यो पर्सेन्टमा कुरा भाग गर्दाखेरि हामी के गर्छौँ? 0 पोइन्ट हैन, यहाँ 9को 1 फेरि 1 1 यसरी गरेर गएको हुनाले 11.11% हामी भन्छौँ भने त्यस्तै गरेर 1/10 भनेको अलरेडी हाम्रो के हो? 10% हो भन्ने कुरा हामी कन्सेप्चुअल रूपमा सानो कुरा देखिन्छ तपाईँहरूलाई, तर यो सानो कुराले तपाईँहरूलाई ठुलो महत्त्व राख्छ। भन्दाखेरि हामी यो फ्रेक्सन जुन कुरा गरिरहेको छौँ, फ्रेक्सन र पर्सेन्टेजको रिलेसन्सको कुरा गर्ने हो भने हैन, अब यो फ्रेक्सन यसरी 1/2 हो भने 1/2 भन्नु र 50% भन्नु एउटै कुरा हो के। यो 1/3 भन्नु र 33.33% भन्नु एउटै कुरा हो है। त्यही भएर तपाईँहरूले यो कुरालाई बुझिराख्नुपर्छ है। अब यस्तै गरेर अब यसको पर्सेन्टेजको कुरा गर्ने, अब जसरी तपाईँले क्वेसन आइदिन्छ हैन, फ्रेक्सनलाई पर्सेन्टेजमा चेन्ज गर, पर्सेन्टेजलाई डेसिमलमा चेन्ज गर, यो सिम्पल कुरा मैले यहीँबाट तपाईँको माथि पनि निकालिरहेको थिएँ कि जसरी 1/2 मान्नु चाहिँ यहाँ छ हैन, यो फ्रेक्सन 1/2 छ, यसलाई पर्सेन्टेजमा गर्दाखेरि हामी के गर्छौँ? 100ले हामी के गरिदिन्छौँ? गुणा गरिदिन्छौँ। यो के भइहाल्छ? पर्सेन्टेज भइहाल्छ। अब यो पर्सेन्टेज फर्ममा कति आइहाल्छ? 50% आइदिन्छ हैन। अब यो 50 अथवा यो 50%लाई डेसिमलमा लग्ने हो भने हामी के गर्छौँ? अब यो 50लाई हामी के गरिदिन्छौँ? हामी 50ले के गर्छौँ? 100ले डिभाइड गरिदिन्छौँ हैन। अब यो 50लाई 100ले डिभाइड गरिदिने हो भने के हुन्छ? 0.5 भइहाल्छ। भन्नुको अर्थ 1/2 भन्नु र 50% भन्नु र 0.5 भन्नु है एउटै कुरा हो भन्ने कुरा म तपाईँहरूलाई रिमाइन्ड गराइरहेको छु है। पहिलाको केही कुराहरूमा तपाईँलाई थप्दै किन गरिरहेछौँ भने पछि तपाईँहरूलाई इक्जाममा क्वेसन आयो भने है, यो क्वेसन आयो भने तपाईँलाई बुझ्न सजिलो हुने भएको हुनाले म तपाईँलाई कन्सेप्चुअल सानो बेसिक कुराहरूबाट नै मैले डेभलप गर्दै अगाडि बढिरहेको छु र भोलिको दिनमा तपाईँले जस्तो क्वेसन आए पनि तपाईँले कसरी त्यसलाई ट्रिट गर्ने, कसरी 20देखि 30% के अरे 20देखि 30 सेकेन्डमा कसरी त्यसलाई सोल्भ गर्ने, त्यसको लागि मैले राम्रोसँग देखिएन त, मेरो नेटवर्क प्रब्लम होला, तपाईँको नेटवर्क प्रब्लम होला है साथी है। हाम्रो यहाँ नेटवर्क ठिकै छ, अरू सबैको बेठिक छ भने मेरो पनि बेठिक होला हैन। अब केहीको ठिक छ केहीको बेठिक छ भने मेरो ठिक हुनुपर्ने है। ल ओके, यसरी गरेर यो फ्रेक्सनबाट कसरी पर्सेन्टेजमा लग्ने र पर्सेन्टेज यदि दिएको छ भने डेसिमलमा के गरिन्छ भन्दाखेरि यता गुणन गरिन्छ भने यता डिभाइड गरिन्छ। यही हो मल्टिपल बेसिक अपरेसनको कुरा हाम्रो सिलेबसले बोलेको छ नि त है। यसरी तपाईँहरू यसलाई बेसिक कुराहरू यसरी बुझ्नुहोस् है। अब त्यसपछि अब झन् म तपाईँलाई एउटा टेबलको कुरा म गरिरहेको हुन्छु बिचबिचमा। यो टेबल तपाईँहरूलाई एकदम महत्त्वपूर्ण हो है। यो टेबल भनेको एकदम महत्त्वपूर्ण, यो तिनटैको रिलेसन यहाँ मैले देखाएको छु। जसरी होइन है, अब यहाँ हेर्नुहोस् त 1/20 भन्नु र 0.05 भन्नु र 5% भन्नु केही फरक छैन है। वा मैले तपाईँलाई झन् सजिलोको लागि मैले सरी यहाँबाट होइन, यो फ्रेक्सन फर्म हेर्नुहोस् त 1/2 छ है। 1/2लाई यदि हामी डेसिमल फर्ममा लेख्ने हो भने 0.5 लेखिन्छ है हैन। र यो 0.5 भनेको 50% हो है।
अब त्यस्तै गरेर अब यहाँ हेर्नुहोस् त 1/3 कतै होला हैन। अब यहाँ हेर्नुहोस् त 1/3 भन्नु र यसको डेसिमल फर्म भन्नुको 0.33 हो हैन। अब यसको पर्सेन्टेज फर्ममा जाने भने 33.33 टर्मिनेटेड भएर जान्छ है। यसरी हामी भनिरहेको छौँ। हिजो पनि मैले तपाईँहरूले कुरा गरेको थिएँ हैन, 1/4 भनेको हेर्नुहोस् यहाँ 0.25 हो र यहाँ 25% हो है। त्यस्तै गरेर 1/5 को के हुन्छ, 1/5 भनेको हेर्नुहोस् त 1/5 भनेको 0.2 र यसलाई हामी के भन्छौँ 20% भन्छौँ हैन। त्यस्तै गरेर 1/6 को कुरा पनि हामी हिजो गरिरहेको थियौँ हैन। यहाँ त 1/6 भनेको 0.16 हो र यो भनेको 16.66 हो है। यो भनेको 16.66% हो। यसरी गरेर यो टेबललाई तपाईँहरूले एकचोटि मजाले हेर्नु होला है। तपाईँहरूको नोटमा जान्छ यो टेबल। यो टेबल तपाईँहरूले आफै पनि डेभलप गर्न सक्नुहुन्छ। एकचोटि तपाईँहरूले हेरेर म लेखेरै पढाउँछु है। अहिले मैले तपाईँको जस्ट हिजो यो रिपिट गरिरहेको हुनाले रिमाइन्ड गरिरहेको छु है हैन। अब यो कसरी आयो भने हैन, जस्तै मान्नुहोस् न 1/5 भनेको यो के हो, फ्रेक्सन फर्म हो र यो फ्रेक्सन फर्मलाई हामी डेसिमल फर्ममा लग्ने हो भने हामी यसले भाग गर्छौँ हैन। भाग गर्दाखेरि कति हुन्छ, 0.2 हुन्छ। यो भनेको फ्रेक्सन फर्म हो भने यो के भइदियो, डेसिमल फर्म भइदियो हैन। त्यसपछि यसलाई पर्सेन्टेजमा जब हामी लग्छौँ भने यसलाई हामी 100ले गुणा गर्छौँ है। 100ले गुणा गर्नुको अर्थ यो 0.2मा 100ले गुणन गर्दाखेरि कति भइहाल्छ, 20% भइहाल्छ। यसरी गरेर यही मेथडबाट है यो फ्रेक्सन, डेसिमल र पर्सेन्टेज हैन, यो जुन टेबल यहाँ देखाइएको छ है, यो सबै कुराहरू
जुम गर्नु क्लियर।
क्लियर भएको छैन। ओके, भन्दाखेरि यही मेथडबाट तपाईँको यो टेबल बनाइएको छ। तपाईँलाई मैले हिजो पनि कुरा गरिसकेको हुनाले मैले जस्ट यो टेबल यहाँ राखिदिएको छु है। अब यही यसको कसरी प्रयोग गर्ने त, अब हामी तपाईँको इक्जाम्पलबाट, क्वेसनहरूबाट तपाईँलाई अझ म क्लियर गराउन आवश्यक ठान्छु है। अब जस्तै हेर्नुहोस् त, एउटा क्वेसन आयो तपाईँलाई है। हामी जसरी कुनै गाउँको 30% जनसङ्ख्या साक्षर छ है, यदि गाउँको कुल जनसङ्ख्या 66 छ भने 100 छ भने निरक्षरको सङ्ख्या कति हो हैन। अब यसलाई प्लिज मलाई भन्नुहोस् त, अप्सन ए ल, option A 9080, option B 4620, option C 2200, option D 3280। अब यस्तो क्वेसन यदि इक्जाममा आइरहेको छ भने कति हुन्छ प्लिज? ल हिजो आउनु भएको थियो तपाईँहरू सबैजना? ल अब बुझ्ने हो के, पहिलोचोटि हो, गुड, केही छैन, अब बुझ्ने हो है। हिजो नआएर पनि तपाईँहरूले बुझ्नुभएको छैन, त्यही भएर क्लासमा कन्टिन्यू आउनुहोस् है। ल धेरैले एन्सर निकालिरहनु भएको छ। अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो संसारको जति पनि कुरा छ नि है, एउटा अर्को पनि मैले कन्सेप्ट तपाईँलाई दिइरहेको छु है। यो संसारको जति पनि कुरा छ त्यो आफैमा 100% छ है। त्यो आफैमा कति प्रतिशत छ? 100% छ। चाहे कुनै एउटा सर्किल होस्, चाहे एउटा बल्ब हो, चाहे मेरो हातको जुन यो पेन छ नि, त्यो आफैमा कति प्रतिशत हो? 100% हो है। अब यहाँ के भनेको छ, कुनै एउटा गाउँ छ है, कुनै एउटा गाउँको 30% भनेछ है। यो गाउँ भनेको 100% भयो है। यो जुन गाउँ छ, गाउँ कति प्रतिशत छ? 100% छ है। त्यो गाउँमा केही साक्षर व्यक्तिहरू छ, केही निरक्षर व्यक्तिहरू छ है। ल धेरैको मिलेर आइरहेछ है। केही साक्षर व्यक्ति छ, केही तपाईँको के छ, निरक्षर व्यक्ति छ है। अब यहाँ हेर्नुहोस् त, साक्षर हाम्रो गिभेन छ है। साक्षर कति भनेको छ? 30% भनेको छ है। त क्वेसन के सोधिरहेछ? निरक्षरको जनसङ्ख्या सोधिरहेछ। निरक्षर इजिकल टु कति हुन्छ? अब तपाईँहरूले के गर्नुहुन्छ यसलाई है, यसलाई के गर्नुहुन्छ भन्नुहोस् त? तपाईँहरूले के गर्नुभएको होला?
यो 30% यसको निकालेर अनि यसबाट घटाउनु भयो होला। ओके, त्यो पनि सकिन्छ है, हैन, यो पनि सकिन्छ है। वा मैले यसलाई के गर्छु भन्दाखेरि मलाई जे सोधिरहेको छ नि म त्यहाँ डाइरेक्ट फोकस गर्छु है। यदि तपाईँहरू पनि क्वेसनमा हैन, क्वेसनमा के ध्यान दिनु होला भन्दाखेरि मलाई कहाँ जानुपर्ने हो के, क्वेसनले के मागेको छ त्यता जानुहोस् है। अब जस्तै यहाँ 30% गिभेन छ है, 30% साक्षर छ भने हैन, त्यो गाउँको टोटल जनसङ्ख्या 100% छ भने यो निरक्षर जनसङ्ख्या कति होला? 70% होला है। अब मैले के गर्छु भन्दाखेरि तपाईँहरू जस्तो 30% निकालेर म घटाउँदिनँ के, मलाई टाइम सेभिङ गर्नु छ है। त यो 70% छ भने म सिधै यसको 70% निकाल्छु है, यसको 70% निकाल्छु। कसको? यो टोटलको। अब यो 6600 को 70% निकाल्नको लागि हैन त हामी के गर्छौँ, तपाईँहरू के गर्नुहुन्छ हेर्नुहोस् त, 6600 इन्टु 70 अपन 100 गर्नुहुन्छ हो हैन, पर्सेन्ट निकाल्नको लागि हैन। अनि गरेर यहाँ तपाईँ एउटा जिरोले एउटा जिरो काट्नुहुन्छ, यहाँ जिरो एउटा जिरो काट्नुहुन्छ, त्यसपछि तपाईँले गुणा पनि गर्नुहुन्छ, जिरोको जिरो छ, सेभेन सिक्स जा टू हैन, त्यसपछि सेभेन सिक्स जा फेरि टू अनि फोर सिक्स भनेर यति तपाईँहरूले एन्सर निकाल्नुहुन्छ, राइट एन्सर हो हैन। यसरी पनि निकाल्न पाइयो वा तपाईँहरूले 30% निकालेर घटाउँदा पनि हुन्छ। तर फरक के छ भने है, मिलिरहेछ, ओके। फरक के छ भने 30% तपाईँले निकालेर घटाउँदाखेरि थोरै 5 सेकेन्ड बढी लाग्छ हैन। डाइरेक्ट 70% निकाल्नुभयो भने त्यो 5 सेकेन्ड तपाईँको टाइम सेभिङ हुन्छ है। त्यही भएर 70% कसरी आयो? कसरी आयो भने साथी, साक्षर यदि 30% छ भने बाँकी त निरक्षरै हो नि, होइन? यदि 30% जनसङ्ख्या साक्षर छ भने बाँकी जनसङ्ख्या त निरक्षर हो नि, त टोटल कति हुन्छ? 100% हुन्छ। टोटल गाउँको जनसङ्ख्या 100%, अनि 100%मा 30% साक्षर घटाउँदाखेरि बाँकी कति रहन्छ? 70%। त्यही भएर यो 70%को के को सङ्ख्या हो? निरक्षरको सङ्ख्या हो। हो निका हो। त्यही भएर तपाईँहरू अब कसरी तर हाम्रो बानी के छ भने हामी स्कुल लाइफदेखि पढ्दै आउँदाखेरि स्टेप बाई स्टेप बानी छ नि, 30% निकाले, यसको पनि 30% निकाले, त्यसपछि घटाउने, त्यो गर्नुभन्दा बरु तपाईँले डाइरेक्ट 70% निकालिदिँदा नै हुन्छ होइन। मलाई सोध्नुहुन्थ्यो भने मैले यति पनि गर्दैन थिएँ के होइन, म सिधै के गर्थेँ भने दुईटा जिरोको त यो दुईटा जिरो कट छ नि, जहिले पनि कट्छ के, त्यो भएर दिमागमा राख्नुहोस् के, पर्सेन्टेजमा जाँदाखेरि दुईवटा जिरो कट छ के को, यो 100को। म सिधै यहाँ दुईटा जिरो काटिदिन्थेँ र यही गुणा गरिदिन्थेँ के, यही गुणा गरेर मैले डाइरेक्ट 66 20 एन्सर निकाल्थेँ के। मलाई 10 सेकेन्डमा एन्सर चाहिएको छ नि त, 15 सेकेन्डमा एन्सर चाहिएको छ, त्यही भएर म यति पनि गर्दैन थिएँ कि, म सिधै 46 20 एन्सर निकाल्थेँ यसको। ल त्यसो भए तपाईँहरू पनि यस्तै बिस्तारै है, बिस्तारै यो कन्सेप्चुअल कुराहरू गर्दै जानुभयो भने मजाले सकिन्छ है। क्लियर? वा तपाईँले यहाँ 7/10 गरेर पनि गर्न सक्नुहुन्थ्यो, जसरी पनि तपाईँले कम समयमा हामीलाई राइट एन्सर निकाल्नुपर्छ। मलाई लाग्छ सबैजना बुझ्नुभएको छ यो क्वेसनलाई। अब क्लियर छ? क्लियर छ? ल त्यस्तो हो भने अब नेक्स्ट क्वेसनमा जाउँ है। अब यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, कुनै 40% of a number is 50, what is the number? कुनै सङ्ख्याको 40% बराबर यदि 50 भएमा सङ्ख्या कति भयो, कति हुन्छ त्यो? 40 पुरा सङ्ख्या कति हुन्छ? 40% is equal to 50 छ भने 100% is equal to कति हुन्छ सोध्या हो के। त्यहाँ नलेखे पनि त्यो सङ्ख्या कति भयो भन्दाखेरि अथवा कति हुन्छ, what is the number भन्दा त्यो नम्बर कुन हो सोधेको छ भने त्यसको राइट एन्सर कति हुन्छ? 100 हुन्छ। सी सी बी ए 100 छ, बी 120 छ, सी तपाईँको 125 छ, डी 150 छ। ट्रिक्समा ध्यान दिनु है, मेरो तपाईँलाई आउँछ कि स्टेप बाई स्टेप निकाल्न आउँछ, तर तपाईँले कम समयमा कसरी क्वेसनलाई रिड गर्ने, कसरी क्वेसनलाई ट्रिट गर्ने, कसरी क्वेसनलाई सोल्भ गर्ने, त्यो कुरा त बढी महत्त्वपूर्ण हुन्छ एक्जाममा है। ल, धेरैको आइरहेछ, म हेर्दैछु है। ल, अब तपाईँहरू के गर्नुभयो है, तपाईँहरू के गर्नुभयो है? अब म के गर्छु भने हेर्नुहोस् त, यो क्वेसन यस्ता टाइपको क्वेसन यदि आयो भने मैले के गर्छु भने जसरी यहाँ के गरेको छ, 40% is equal to 50 भनेको छ है। अब तपाईँहरू 1% is equal to 50 upon 40 गर्नुभयो होला। त्यसपछि 100% is equal to 50 upon 40 into 100 गर्नुभयो होला है। पक्का तपाईँहरू यहीँ गर्नुभयो होला है। एउटा जिरो गयो होइन। अब यो हाम्रो कति हुन्छ, 500 हुन्छ। 500लाई 4ले भाग गर्नुभयो होला, is equal to 125 निकाल्नुभयो होला है। जसको एन्सर मिलेको छ उसले है, होइन, किनकि 40% is equal to 50 दिएको छ। तपाईँहरू 1% यसरी गर्नुभएको होला, 100% is equal to यति गर्नुभएको होला है, होइन। तर म के गर्थेँ भने यसलाई होइन, म के गर्थेँ भने मलाई थाहा छ है, मलाई के थाहा छ भने एउटा कुरा है, यो 40% is equal to 2/5 हुन्छ के। अघिको टेबलबाट म आइरहेको छु है साथीहरू। यो 40% is equal to कति हुन्छ, 2/5 हुन्छ है। यदि कुनै प्रतिशत फ्र्याक्सनमा छ, त्यो गिभेन प्रतिशत छ भने त्यसलाई 100%मा यदि चेन्ज गर्नु छ भने सुन्नुहोस् है साथीहरू है, गिभेन फ्र्याक्सनलाई 100%मा चेन्ज गर्नु छ भने सिधा यो फ्र्याक्सनलाई चेन्ज गरिदिने, डिनोमिनेटरलाई न्युमिरेटर बनाइदिने, न्युमिरेटरलाई डिनोमिनेटर बनाइदिने है। के गर्ने, हरलाई अंश बनाइदिने, अंशलाई हर बनाइदिने। अब यो 40%लाई मलाई 100%मा निकाल्नु छ, 5/2 गरेँ किन त 40% is equal to मैले फ्र्याक्सन फर्मलाई के लेख्छौँ, 2/5 लेख्छु है। अब यो 5/2 हैन इन्टु के गिभेन छ, 5/2 को के छ, 50 गिभेन छ। अनि यसलाई मैले सोल्भ गरेर डाइरेक्ट एन्सर निकाल्छु 125। एक लाइनमा यही क्वेसनमा, यही तपाईँको त्यतिमा हामीले टाइमै हुँदैन, स्पेस पनि हुँदैन एक्जाममा है क्वेसनलाई सोल्भ गर्नको लागि। त्यही भएर तपाईँहरूले यो मैले योभन्दा अघिको अथवा हिजो पनि जुन टेबलका कुरा गरिरहेको छु, फ्र्याक्सन, डेसिमल र पर्सेन्टेजको जुन रिलेसनका कुरा गरिरहेको थियौँ, त्यो रिलेसन यदि तपाईँहरूमा क्लियर कन्फर्म थाहा छ भने यतिको टाइम कन्ज्युम गर्नै पर्दैन है। तपाईँहरूले सिधा के गर्ने हो, 40% इक्वल टु 2/5, यसलाई मलाई के खोजेको छ, 100% खोजेको छ, त्यही भएर यसको उल्टो गरिदिने के, फ्र्याक्सनलाई उल्टो गरिदिने, अंशलाई हरमा लग्ने, हरलाई अंशमा लग्ने र त्यसलाई गुणा गरिदिने गिभेन नम्बरसँग, र गिभेन नम्बरसँग गुणा गर्दा जुन एन्सर आयो त्यो भनेको हाम्रो के भयो, 100% भयो। र हामीले चाहिएको एन्सर नै त्यही हो। त्यही भएर यसको राइट एन्सर कुन हुने भयो, अप्सन सी। ठिक छ। ल तपाईँहरू कमेन्ट पनि हेरौँ कसो कसो रहेछ है, म त आइरहेछ है, बुझिरहनु भएको छ नि, के छ, कस्तो लागिरहेछ क्लास? यस्तै टिप्स र ट्रिक्स चाहिन्छ है। Thanks sir, ल ठिक छ, ल ठिक छ, मिल्यो, ल ओके। तर मिलाउनु तपाईँहरू मिलाउनुहुन्छ, म कन्फर्म छु के तपाईँहरू सबै पढेर आउनु भएको छ, तर छिट्टो है, क्विक चाहियो एन्सर है। यसरी गर्नु र यसरी गर्नुमा फरक छ नि त, थोरै टाइम सेभ हुन्छ नि त। त्यही भएर तपाईँहरू सकभर 5/2 कसरी हो, थ्योरी छ है, थ्योरी छ, म्याथ्सको थ्योरी छ। गिभेन प्रतिशतलाई 100%मा चेन्ज गर्नको लागि उल्टो गरिदिने, जहाँ पनि गर्न मिल्छ के है। 140लाई 100मा बदल्नको लागि यसको फ्र्याक्सन फर्म लेख्ने, फ्र्याक्सनलाई उल्टो गरेपछि त्यो 100%मा जान्छ है। त्यो थ्योरी छ, नियम छ, फर्मुला छ, बुझ्नुहोस् है, ट्रिक्स छ, यो ट्रिक्स तपाईँले प्रयोग गर्न सक्नुहुन्छ है। क्लियर? ल अब यतिको कुरा बुझिसकेपछि अब अर्को क्वेसन के रहेछ हेर्नुहोस् त। ल अब यहाँ हेर्नुहोस् है, मैले हरेक क्वेसन नयाँ नयाँ तरिकाको दिइरहेको छु है, तपाईँहरूलाई एकदम ट्रिक्स सहित दिइरहेको छु है। कुनै सङ्ख्यामा 20% वृद्धि हुँदा 180 हुन्छ भने मूल सङ्ख्या कति थियो है? कति थियो? 20% वृद्धि हुँदा 180 हुन्छ भने मूल सङ्ख्या कति थियो त कति हुन्छ? Option A 120, option B 130, option C 140, option D 150। Please comment. मलाई त 20 सेकेन्डमा एन्सर चाहिन्छ है। साइड सर, म साइड भयो है। मलाई 20 सेकेन्डमा एन्सर चाहिन्छ। कसरी निकाल्नुहुन्छ? डी। नाम लेखिदिँदा मलाई चिन्न नि अलिकति सजिलो हुन्थ्यो। के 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 आइरहेको छ तपाईँहरूको नाम? ल, 140 कसैले लेखिरहेछ, कसैले ए लेखिरहेछ है। एकदम सिम्पल क्वेसन। र तपाईँको मलाई लाग्छ यो खरिदार सुब्बा, त्यसपछि तपाईँको यो सङ्गठित संस्थान, अनि त्यसपछि शिक्षक सेवा आयोगमा यस्ता टाइपको क्वेसनहरू सोध्ने सक्ने सम्भावना हुन्छ है। सोधिरह पनि रहेछ है। यस्तै यस्तै सङ्ख्याका क्वेसनहरू, यस्तै यस्तै टाइपका क्वेसनहरू सोधिरहेछ है। ल ल, टाइम तपाईँहरूको अफ भयो है। तपाईँहरूले के कुरा बुझ्नुहोस् भने है, सबै कुरा है, मैले सुरुमै के भनेको थिएँ कि हरेक कुरा आफैमा 100% हुन्छ है, होइन? हरेक कुरा के हुन्छ? आफैमा 100% हुन्छ है। जसरी यहाँ हेर्नुहोस् त, कुनै कुरा यहाँ छ है, यहाँ छ है। अब यसलाई हामी के भन्छौँ, तपाईँको म्याथमेटिक्समा पढ्नुभएको होला, यो कुनै पनि लाइनको यो 0 पोइन्ट छ भने राइटमा गयो भने प्लस हुँदै जान्छ हो, होइन? लेफ्टमा गयो भने माइनस हुँदै जान्छ। अब यहाँ वृद्धिको कुरा गरेको छ। वृद्धि भनेको के हो? वृद्धि भनेको के हो? प्लस हुनु हो। यो पोइन्ट जुन छ, यो जिरो जुन हामी भनिरहेको छौँ यसलाई, यहाँ हरेक सङ्ख्याको भ्यालु यही नै हुन्छ है। यो भनेको 100% हो, आफैमा बुझ्नुहोस् है। यो पोइन्ट भनेको 100% हो है। अब वृद्धि हुँदाखेरि अब यता आउँछ, लस हुँदाखेरि कता जान्छ? लेफ्टमा जान्छ है। अब 20% वृद्धि हुनुको अर्थ गिभेन प्रतिशतमा 20% के भएको छ? एड भएको छ है। अब गिभेन प्रतिशतमा 20% एड भइसकेपछि यो कति आउँछ? 120% आउँछ। भन्दाखेरि यो जुन सङ्ख्या छ यो 120% छ है। हो, आइरहेछ, धेरैको अब एन्सर आइरहेछ है। पहिला हेर्नुहोस् है, मैले कन्सेप्ट दिइरहेको छु तपाईँलाई है। यो सङ्ख्या कति रहेछ? 120% रहेछ। हामीले मूल सङ्ख्या कति थियो सोधिरहेछ भन्दाखेरि मूल सङ्ख्या कति? 100% कति हुन्छ सोधिरहेछ क्वेसनले है। इन्डाइरेक्ट रूपले के सोधिरहेछ? यानि कि 120% is equal to, यहाँ हेर्नुहोस् त के सोधिरहेछ, 120% is equal to 180 हुन्छ भने 100% is equal to कति हुन्छ सोधिरहेछ। अब तपाईँले क्वेसन बुझ्नुभएको छ भने तपाईँले के गर्नुहुन्छ? त्यही तपाईँ आफ्नै मुद्राबाट गर्नुहुन्छ है, होइन? 120 बटे 180 बटे 120, 100को कुरा गर्ने हो भने हामी के गरिदिन्छौँ? 180 बटे 120 अपन के अरे गुणा 100 गरिदिन्छौँ होइन। दुई एउटा जिरोले एउटा जिरो गयो होइन। गुणा गर्दाखेरि 1800 अपन 12 is equal to कति हुन्छ? 150 है। यसरी तपाईँहरू गर्नुहुन्छ है। यो पनि अब यो पनि तपाईँको स्टेप बाई स्टेप गर्दाखेरि अलि टाइम बढी नै लाग्छ है। म के गर्थेँ भने म्याथ्सको म मानेमा मात्र होला, मिल्यो, ल गुड छ, बधाई छ, जस जसको मिल्यो त्यस त्यसको है। तर मैले तपाईँहरूलाई तपाईँसँग किन मैले कुरा गरिरहेको छु भने म 9-10 को म्याथ्स पढाउन आएको होइन है साथीहरू है। म कलेजको म्याथ्स पढाउन आएको होइन के, म त तपाईँलाई आइक्यू पढाउन आएको हो नि होइन, रिजनिङ पढाउन आएको हो नि। त्यही भएर तपाईँको टाइम सेभ कसरी हुन्छ त्यो ट्रिक्स मैले दिनुपर्छ, ताकि इक्जाममा तपाईँले टाइम सेभ गर्न सक्नुभयो भने मात्रै तपाईँले सबै क्वेसनहरू सोल्भ गर्न सक्नुहुन्छ, पास गर्न सक्नुहुन्छ, जागिर खान सक्नुहुन्छ होइन। ठिक छ, डी छ, सबैको एन्सर ठिक छ, सबैलाई बधाई छ। तर म के गर्थेँ भने है, म के गर्थेँ है, त्यो पनि सुन्नु, मेरो ट्रिक्स हेर्नुहोस् है। म के गर्थेँ भने यो 120% छ भने होइन, म पनि यही काम गर्थेँ, तर मैले यसलाई के गरिदिन्थेँ भन्दाखेरि होइन, यसलाई डेसिमल फर्ममा 1.2 गर्थेँ र म यही तपाईँको 1.2 ले डिभाइड गरिदिन्थेँ के है। यही 180लाई 1.2 ले डिभाइड गर्दाखेरि अथवा यही तपाईँको 120 ले डिभाइड गर्दा पनि केही फरक उही कुरा उही आउँथ्यो। यही कुरा गर्दाखेरि मैले अनि यहाँ 12 हुन्छ होइन, अनि 12 अनि यो भनेको 18 छ होइन, अनि 12 मलाई 1.5 को पनि टेबल आउँछ है। म सिधै भन्थेँ 1.5 ले जान्छ, अनि यहाँ 1 5 आउँछ, एउटा 0 को 0 आउँछ, 150 एन्सर म निकाल्थेँ है, डाइरेक्ट म निकाल्थेँ। क्वेसन हेर्ने बित्तिकै म नम्बर निकाल्थेँ। किन त मलाई कण्ठ छ, टेबल थाहा छ, 1.5 को टेबल थाहा छ, मल्टिपल गर्नको लागि क्यालकुलेटर आवश्यक पर्दैन, म मुखले गरिहाल्छु हैन। त्यही भएर तपाईँहरू पनि यहाँ 1.2 ले डाइरेक्ट डिभाइड गरे पनि हुन्थ्यो, वा तपाईँले अब यति गर्न त टाइम छैन नि हैन, यो 100को त गुणा हुन्छ भने 1800 हुन्छ, 1800लाई 1.2 ले गर्दाखेरि पक्का तपाईँको यो 150को वरिपरि हुन्छ, 150 हुन्छ भनेर यसरी पनि तपाईँहरूले 150 एन्सर निकाल्न सक्नुहुन्छ है। कसरी गरिदिनु न यही यसरी। अब यही 150लाई पनि यो 1.2 ले भाग गर्दाखेरि त्यही कुरा के अरे 150 भन्छु, 180लाई म यता गरेँ है हैन। यहाँ हेर्नुहोस् त, मैले एक लाइनमा गर्थेँ के, यहाँ कति छ 180 छ हैन, यसलाई मैले 1.2 ले गर्थेँ हैन। अब तपाईँहरूकै हिसाबले 180 अनि 1.2 छ भने यसलाई 12 बनाउनको लागि माथि 10 गइहाल्छ। अब यसलाई मैले काटिहाल्थेँ है। अब यो 12 12 1 3 0 12 के अरे 12 कति हो 6 0 12 5 60 अनि 15 दाएँ 150, यसरी काटेर म बनाउँथेँ। यो पनि रङ होइन, तर थोरै टाइम अलिकति बढी लाग्छ, त्यति मात्र हो। त्यही भएर तपाईँहरू जति कन्सेप्टमा फ्रेक्सनलाई कुनै बेला डेसिमलमा चेन्ज गरेर गर्न सक्नुहुन्छ, डेसिमललाई फ्रेक्सनमा चेन्ज गरेर क्वेसनलाई सजिलो बनाउनुको लागि तपाईँहरूले गर्न सक्नुहुन्छ। I mean म तपाईँहरू बुझिरहनु भएको छ है, क्लियर छ है। बेसी कुरा त तपाईँले आफै घरमा सिक्नुपर्छ है। अब जोड घटाउ गुणा भागा हैन, त्यसपछि फ्रेक्सनको जोड घटाउ, ओके क्लियर सर। 1.2 भनेको यो 120 प्रतिशतलाई मैले यो 120 प्रतिशतलाई मैले फ्रेक्सन फर्ममा लगेको के अरे डेसिमल फर्ममा लगेको, यो प्रतिशत फर्मलाई मैले डेसिमलमा लगेको हो के 1.2 हुन्छ। ल क्लियर छ सर, ल ओके। त्यस्तो हो भने यति यस्ता कुराहरू बुझिरहनु भएको छ भने अब हामी अगाडि बढ्छौँ है। ल यहाँ हेर्नुहोस् त, एउटा व्यक्तिले आफ्नो आयको 80% खर्च गर्छ, आय यदि यति भएमा बचत कति गर्छ? ल कति गर्छ बचत? अब हामीले क्वेसन के मागिरहेछ है साथीहरू, क्वेसनमा जाने हो कि बचत सोधिरहेछ भने बचतमा जाने हो कि बचतलाई सरी बचत यदि क्वेसन सोधिरहेको छ भने हामी बचतलाई फोकस गर्ने हो है साथीहरू। केलाई फोकस गर्ने हो? बचतलाई फोकस गर्नु। तपाईँहरू एन्सर निकाल्नुहोस् के, त्यो के अरे खर्चमा जाँदै नजानुहोस् के, किनकि अलरेडी टोटल दिएको छ है। फोकस केमा गर्ने हो? बचतमा गर्ने। क्वेसन जे मागिरहेको छ त्यहाँ जाने हो के हैन। 80% यदि खर्च छ भने हाम्रो यो टोटल कति प्रतिशत छ? 100% छ आम्दानी आय, अनि यसमा 80% तपाईँको खर्च भयो भने बचत भनेको 20% होइन हैन। हामी डाइरेक्ट यो यसको 20% निकालिदिने नि हैन, यो 8000 को 20% निकाल्ने हो हामीले हैन। अब 8000 को 20% भनेको मलाई थाहा छ, म फ्रेक्सन फर्ममा 1/5 युज गर्छु के है। अब 1/5 भनेको 16 के अरे 16 5 जा 80 अनि दुईटा 0, 1600 एन्सर अप्सन डी। तपाईँहरू पनि गर्नुहुन्छ, तपाईँहरूको पनि राइट एन्सर त्यति नै हो के हो, तपाईँहरू पनि त्यही गर्नु होला। 20% इन्टु के अरे 8000 के अरे 8000 इन्टु 20 बाई 100 गर्नुहुन्छ होइन, बाई 100 गर्नुहुन्छ। कुरा त्यही हो, मैले गरेकै कुरा हो होइन। तर मैले सर्ट फर्म के गरेँ, 20% भनेको मेरो 1/5 हुन्छ, 1/5ले 8 5ले 8000लाई मैले यहीँ गरिदिन्थेँ कि 5लाई यस्तै गुणा भाग गर्छु र यहाँ तपाईँको 1600 एन्सर निकालिहाल्छु।
है, 10 सेकेन्डमा एन्सर निकाल्छु। तपाईँहरू के गर्नुहुन्छ, 80% पहिला निकाल्नुहुन्छ, त्यसपछि 80%को यसमा घटाउनुहुन्छ अनि एन्सर निकाल्नुहुन्छ। 9। यो आइक्यू रिजनिङको क्लास हो सबैलाई। तपाईँ जे को तयारी गरिरहनु भएको छ सबैमा काम लाग्छ है साथी। ठिक छ। त्यही भएर मैले तपाईँहरूलाई के भनिरहेको छु भने हैन, तपाईँले क्वेसन हेर्ने बेलामा क्वेसन के सोधिरहेको छ कि त्यहाँ फोकस हुने हो के, हैन। 1/5 कसरी, यो 20%लाई फ्रेक्सन फर्ममा लग्नको लागि तपाईँ पनि त्यही गरिरहनु भएको छ के। 20/100 लेख्नुहुन्छ, 20/100लाई काटेपछि 1/5 आउँछ के। टेबल माथि जुन मैले सुरुमा टेबल हेराइरहेको थिएँ नि, त्यो टेबलको कमाल हो। लेखेर सेम पनि गर्नु है। है, यही 20%लाई 100ले भाग गरेपछि त्यही 1/5 आउँछ नि। त्यही भएर मैले यही एन्सर निकालेँ। मलाई कतै ठाउँ पनि हुँदैन नि इक्जाममा, क्वेसन बाई क्वेसनमा रफ पेपर पनि दिँदैन इक्जाममा। त्यही भएर 1/5 भयो। मैले 5ले यसमै 8000ले भाग, 8000मा 5ले भाग गरेँ, एन्सर 1600 निस्किहाल्यो। मिल्यो मिल्यो, ल गुड छ, ल मिल्यो भने बधाई छ है। तर छिट्टो मिलाउनु पऱ्यो कि 10 15 20 सेकेन्डमा एन्सर चाहियो मलाई के, होइन। 20लाई 80 गरे हो, 20लाई 80 गरे होइन हजुर, 80% त हामीलाई दिएको छ, यति खर्च हुन्छ भने बचत त बाँकी रुपियाँ त बचतै हुने हो नि। त टोटल आम्दानी हाम्रो कति हुन्छ, 100% हुन्छ। 100%मा 80% खर्च भयो भने सेभ कति हुने भयो, 20% हुने भयो होइन। भन्दाखेरि 20% यदि बचत भयो भने कति रुपियाँ हुन्छ त, टोटल आम्दानीको 20% पनि निकालेर तपाईँले यति 1600 निकाल्नुभयो। म 20%लाई झन् मैले सजिलो गर्नको लागि मैले फ्रेक्सन फर्ममा सोल्भ गरेँ, 1/5। अब 8000लाई 5ले भाग गर्दाखेरि 1600 एन्सर। डिभाइडेड गर्ने तरिका सिकाइदिनु न। के छ यो त सिम्पल हो नि साथी होइन। अब यो हेर्नुहोस् त, यो यसमा मैले 8000लाई कहाँ गयो, अथवा तपाईँहरूले के गर्नु भन्दाखेरि यहाँ 8000लाई है, यो 8000लाई 5ले डिभाइड गर्नु छ। के छ, 5 1 जा 5, 3 आयो, 3मा 0, 5 6 जा 30, यहाँ 60ले गयो, अथवा 16 पञ्चे 80। यदि तपाईँलाई टेबल थाहा हुनु पर्यो है साथीहरू। अनि दुईटा जिरोको दुईटा जिरो एन्सर है, एक लाइनमा एन्सर। ल मलाई लाग्छ बुझिरहनु भएको छ नि, तर मित्रहरूलाई राम्रोसँग बुझाइदिनु। ओके ओके, म एकदम के बुझ्नु भएन बुझियो है, के बुझ्नु भएन मलाई कमेन्ट गर्नुहोस्, म हेरिरहेको हुन्छु है। है, तर मैले सुरुमै हिजो अहिले कोही नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई म हम्बली रिक्वेस्ट गर्छु के टेबल तपाईँहरूको अलिकति कम्प्लिट गर्नुहोस् है। टेबल कम्तीमा 20सम्म है, यो डिभाइड गर्न, मल्टिपल गर्न टेबलले हामीले एकदम सहयोग गरिरहेको हुन्छ है। नाम मेरो इन्द्रजित सहनी, तपाईँहरूको उसमा पनि गएको छ त है, इन्द्रजित सहनी। तपाईँले मलाई फेसबुकमा खोज्नुहुन्छ भने आइक्यू इन्द्रजित सहनी है पेज है। ल गुगलमा पनि खोज्नुहुन्छ भने भेटिहाल्छु म, जे होस् है। अब मलाई लाग्छ तपाईँहरू सर म शिक्षक सेवा र प्रास हुन्छ, सबैलाई काम लाग्छ है, सबैलाई। अब धेरै पुरै अब इन्टरभ्यू नलिनुहोस् है अहिले होइन, पछि व्यक्तिगत कुराहरू व्यक्तिगत रूपमा गरौँला है। अहिले तपाईँहरू बुझ्ने प्रयास गर्नुहोस्, यदि बुझ्नु भएको छैन भने मलाई भन्नुहोस् है। के 5 कसरी आयो सर? ए हजुर, 5 कसरी आयो भने 80% यदि खर्च भएको छ भने हैन बचत कति भयो? 20% भयो बचत है। अब यो 20%लाई मैले फ्रेक्सन फर्ममा लेख्दाखेरि 1/5 लेखे। यो 20% बराबर 1/5। अब यही 5लाई यहाँ डिभाइड गरिहाले। सबैलाई काम लाग्छ सर, सबैलाई, मावि, निमावि, प्रावि, शिक्षक सेवा के अरे शिक्षक सेवा सबै प्रास, त्यसपछि तपाईँको यो सङ्गठित संस्थान, खरिदार, सुब्बा, अधिकृत समेतलाई, इन्जिनियर, अहेब सबैलाई है जति। ल 20 बाई 100 इक्वल टु 1/5 हो, त्यही हो। अब यो यसलाई हामी के लेख्यौँ? 20 बाई 100 लेखेर मलाई स्टेप बाई स्टेप गर्नै आउँदैन के, म डाइरेक्ट म बढी गर्छु है सर। नायब सुबानी हो, सबैलाई आइक्यू फर अल सबैलाई हो, ठिक छ। ल मैले तपाईँहरूलाई यो सोल्भ गरेर एउटा क्वेसन बताउनु भन्दा तपाईँले ट्रिक दिइरहेको छु के। तपाईँ ट्रिक थाहा छ भने धेरै क्वेसन गर्न सक्नुहुन्छ के, यदि ट्रिक थाहा छैन भने गर्नुहुन्न के। सबैलाई काम लाग्छ है। अब मैले के कुरा भन्दै थिएँ भने तपाईँको यदि म्याथमेटिक्स फास्ट गर्नु छ, के अरे आइक्यूलाई राम्रो गर्नु छ भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि टेबल कम्तीमा 20 सम्म है गर्नै पर्यो। स्क्वायर नम्बर है, स्क्वायर तपाईँले कम्तीमा 20 सम्म, 1 को स्क्वायर कति 1 2 4 3 9 4 16 5 25 होइन, 50 25 62 5 6 होइन, यसरी गरेर तपाईँले 73 8 9 के अरे 3 2400 21 यसरी गरेर त आइक्यू हजुरले डेली आइक्यू हजुरले पढाउनु हस् सर, चेन्ज नहुनु। ओके ओके, म ट्राई गर्छु है। ल ओके, यो बुझ्नु भएको छ भने यो कम्तीमा है, यो स्क्वायर नम्बर, त्यसको गरी क्युब नम्बर कम्तीमा 10 नम्बर, 10 नम्बरको लागि 1 को 1, 2 को 8, 3 को 27, 4 को 64, 5 को 125, 6 को 216, 7 को 343, 8 को 512, 9 को 729, 10 को 1000। तपाईँसँग कण्ठ हुनु पर्यो क्या, अनि क्यालकुलेसन फास्ट हुन्छ र अनि तपाईँले के गर्नुहुन्छ, टाइम सेभ गर्न सक्नुहुन्छ है। मलाई भन्नुहुन्छ भने मलाई त यो सिम्पल यो टेबल मात्रै होइन, मलाई त 1.5 को टेबल पनि आउँछ, 1.25 को टेबल पनि आउँछ, 0.75 को पनि टेबल आउँछ के होइन। त्यही भएर म हिसाब हेर्ने बित्तिकै म सिधै एन्सर भनिदिन्छु के है। ल यति कुरा तपाईँहरूले ख्याल गर्नुहोस्, ध्यान दिनुहोस् र राम्ररी तयारी गर्नुहोस्, पढ्नुहोस्। सबै क्वेसनको ट्रिक छ, म विदाउट ट्रिक पढाउँदिनँ है। ट्रिक भएर मै तपाईँ don't compare to with you sir please, compare गरेर गर्नु पर्यो नि होइन, मभन्दा राम्रो गर्नुहोस्, म झन् भन्छु के। ल ओके, ल एउटा क्वेसन यस्तो आयो है, आन्दोलन भयो 3 दिन है, देशमा आन्दोलन भयो, चिनी आएन इन्डियाबाट अथवा विदेशबाट चिनी आएन, अनि चिनीको भाउ के भयो भन्दाखेरि 25%ले बढ्यो है। क्वेसन हेर्नुहोस् है, चिनीको भाउ कति प्रतिशतले? 25%ले बढ्यो, तर हाम्रो आम्दानी बढेको छैन भने के गर्नु पर्यो? अब हामी चिनी खाने कुरा कम गर्नु पर्यो भने कति प्रतिशत चिनी कम खाँदा हामीले पहिलाकै खर्चमा हाम्रो खर्च धान्न सकिन्छ? तलब बढेको छैन, चिनीको भाउ बढ्यो है भने कति प्रतिशत चिनी कटौती गर्नु पर्यो भने कति प्रतिशत चिनी कटौती गर्दा पहिलाकै खर्च जति रुपियाँ हामीसँग थियो त्यही रुपियाँमा हामी आफ्नो खर्च धान्न सक्छौँ। उपभोग कति प्रतिशत कम गर्ने? ल आइरहेको छ एन्सर प्लिज। 15%, 25%, 20%, 30%। चारजनाले चारवटा भन्यो भने कसै न कसैको त्रिजनाको एन्सर राइटै होला है। 25% भन्दैछ, सिम्पल छ है, यस्ता क्वेसन आइरहेको हुन्छ है। सी, बी, डी, ए। ल तपाईँहरूको टाइम पास है। ल अब मिलाउनु ल, कसको मिल्यो मिलेन। क्वेसनले के भनेको छ भने साथीहरू है, क्वेसनले के भनेको छ भने यहाँ है चिनीको मूल्य पहिला कति थियो? 100 रुपियाँ थियो है। यो 3 दिनको जेनजीको आन्दोलनले के भयो? चिनीको मूल्य वृद्धि भइदियो है। कति भइदियो? 100बाट 125 भइदियो है। कति रुपियाँ बढ्यो? कति रुपियाँ बढ्यो? 25 रुपियाँ बढ्यो। कतिमा? 125मा। भने कति प्रतिशत अब भनिरहेको छु, भो कति प्रतिशत कम गर्नुपर्छ भनेको छ। त 125मा 25 भनेको छ है। 125मा 25 गर्नको लागि 25 अपन हामी के गर्छौँ? 125 गुणा 100 हो। अब यसलाई हामी के गर्छौँ? 25 5 जा 125, 5ले 100लाई गर्दाखेरि 20। यो भनेको के हो? हाम्रो प्रतिशत हो। यसको अर्थ एन्सर के हुने भयो? 20%। धेरैले मिलाउनु भएको छ। यो भनेको तपाईँले गर्ने मेथड हो है। 100 रुपियाँबाट 125 रुपियाँ भयो, 25 रुपियाँ महँगो भयो। अब कतिमा त जुन अहिलेको प्रेजेन्ट रेट छ त्यो हाम्रो सिपी भयो नि। त्यही भएर के अरे बढेको मूल्य अपन वर्तमान सिपी इन्टु 100 हामी गऱ्यौँ है। इक्वल टु कति प्रतिशत भयो? 20%। अब हामीले उपभोग गर्ने कुरा हामीले कटौती गर्नुपर्छ। भन्नुको अर्थ एक किलो खाने ठाउँमा अब हामीले 800 ग्राम मात्रै खानु पर्यो, नभए हाम्रो पैसाले पुग्दैन है। है 125 भनेको यो 25% बढ्यो नि त साथी। 100 रुपियाँ केजी चिनी थियो, मैले सपोज गरे हो है, 100 रुपियाँ केजी चिनी थियो भने 25% बढ्ने बित्तिकै 25 रुपियाँ बढेर कति भइदियो? 125 रुपियाँ भइदियो अहिलेको मूल्य है। आधा खाँदाखेरि त झन् धेरै बस्छ तपाईँको, आधा किन खाने होइन? क्वेसनले जे माग्यो, तपाईँ जति खानुहोस् घरमा त्योसँग मलाई मतलब थोरै छ। क्वेसनले भनेको छ है, क्वेसनले जे भनेको छ त्यो कुरा मैले त्यो अनुसार मैले सोल्भ गर्ने हो नि, होइन साथीहरू है। त्यही भएर यहाँ के भयो? यो कति रुपियाँ बढ्यो? 25 रुपियाँ बढ्यो। कतिमा? 125मा सिपीमा इन्टु 100 गर्दाखेरि 20%। यो भन्नु तपाईँले निकाल्ने कुरा हो। मैले निकाल्ने कुरा भनेको फरक छ है साथीहरू है। मैले के गर्छु भने यसलाई होइन, मैले के गर्छु भने हेर्नुहोस् त है, 25% भनेको 1/4 हो, फ्र्याक्सन फर्म हो। राजी हुनुहुन्छ? 25लाई 100ले डिभाइड गर्ने हो भने, यानि कि 25लाई 100ले डिभाइड गर्ने हो भने यति आउँछ, 1/4 आउँछ है। अब क्वेसनले के भनेको छ है, प्लिज भन्नुहोस् त, क्वेसनले के भनेको छ? कम भनेको छ है, कति प्रतिशत कम गर्नुपर्छ है भन्दाखेरि अब यो 1/4 भन्दा होइन कम के हुन्छ भन्नुहोस् त मलाई। 1/4 भन्दा लेस देन के हुन्छ? 1/5 हुन्छ। र यो 1/5 भनेको यसको पर्सेन्टेज फर्ममा एन्सर छ, त्यही भएर 1/5 भनेको 20%, राइट एन्सर 20%। 5 सेकेन्डमा म एन्सर निकाल्छु यसको। क्लियर? मैले केही यो गरेन है, मैले तपाईँलाई यो पनि रहेको स्टेप बाई स्टेप होइन, ट्रेडिसनल मेथड हो होइन। मैले के गरेँ भने होइन, 25% भनेको 1/4 हुन्छ। यहाँ एन्सर कम भनेको छ भन्दाखेरि लेस देन भनेको छ, योभन्दा लेस देन के हुन्छ? 1/4 भन्दा लेस देन 1/5 हुन्छ है। सर 1 सेकेन्ड आउँदैछु है। 25% भनेको 1/4 हुन्छ र 1/4 भन्दा लेस देन के हुन्छ? 1 अपन बुझेन हो कसरी आयो योभन्दा कम। अब योभन्दा कम निकाल्नको लागि म तपाईँलाई तरिका सिकाउँछु है, कसरी कम निकाल्ने जसको पनि हैन। अब यो 1/4 भन्दा 1/5 किनै कम भयो भन्दाखेरि यो 1/4 मा माथि जति तपाईँको अंश छ त्यति जोड दिने, त्योभन्दा कम हुन्छ।
है। यो बिचमा त्योभन्दा कम कुनै हुँदै हुँदै हुँदैन के भन्दाखेरि 1/4मा प्लस 1 गर्दाखेरि कति आयो? 1/5 आयो है। योभन्दा लेस देन 1/5 भयो। र यो 1/5 भनेको टेबलमा म सुरुमा जुन टेबल हेराएको थिएँ है, ल अनि 1/5 भनेको कति हुन्छ? 20% हुन्छ। त्यही भएर मैले यतिको बिहा जन्म श्राद्ध गर्नु परेन, मैले डाइरेक्ट यहाँ क्वेसन हेर्छु। 25%ले बढेको कुरा गरेको छ, यहाँ कम कुरा गरेको छ भन्दाखेरि 1/4 हुन्छ, 1/4 भन्दा सानो 1/5 हुन्छ, is equal to 20%। म यही क्वेसनमै एन्सर निकालिहाल्छु। ठिक छ साथीहरू, बुझिरहनु भएको छ? के छ? ठिक छ सर, ठिक छ, ठिक छ। ल त्यसो हो भने तपाईँले एउटा गर्नुहोस् न है, तपाईँले गर्नुहोस् त है, तपाईँले के गर्नुहोस् भने यही मोडेलमा एउटा क्वेसन मैले दिएँ हैन, चिनीको मूल्य हैन 20% बढ्दा है, 20% बढ्यो भने उपभोक्ताले कति प्रतिशत कम गर्नु खानुपर्छ? ल अप्सन मैले ए लेखेँ 15% हैन, बी 15.55% हैन, बी 16.66% हैन, सी 20.20%, D none of above, none of above. ल यही क्वेसनको प्लिज गर्नुहोस्। यदि 20% बढ्यो भने खर्च उस्तै राख्न उपभोक्ता उपभोग कति प्रतिशत कम गर्नुपर्छ? Price of sugar increase by 20%, by what percent must consumption be reduced to be keep expenditure same? None of above, A same. त्यही मैले जे भनेको छु त्यही गरिदिनुहोस् न साथीहरू है। बी गुड, कसले बी भनेछ? बी, ल A B A B A B, ल ओके, बी भन्नेको एकदम ठिक छ। किन है? बी भन्नेहरूको सबैको ठिक छ है। किन? यो 20% भनेको 1/5 हो फ्रेक्सन फर्ममा, कमै क्वेसनले सेम सोधिरहेको छ कम कति हुन्छ भनेर है। त्यही भएर यो 1/5 भन्दा सानो के हुन्छ? 1/6 हुन्छ है। 1/6 भनेको यो पर्सेन्टेज फर्म भनेको 16.66%। कति सेकेन्ड लाग्छ एन्सर निकाल्नको लागि? त्यही भएर साथीहरू हो, हामीले बेसी कुराहरू जान्यौँ, कन्सेप्ट क्लियर छ भने क्वेसनलाई सोल्भ गर्न टाइम लाग्दैन, टाइम पनि सेभ हुन्छ। ए ए ए ए त्यसरी हो। त्यही पहिलाकै मैले त गरेँ हो नि त, 25को 1/4 भन्दा सानो 1/5 भनेको थिएँ होइन, अनि 1/5 के अरे 1/5 भन्दा 1/5 कसरी अझ भनिरहेको छ साथीहरू। यो 20% गिभेन छ नि यो साथी हाम्रो क्वेसनमा, यो 20%लाई होइन फ्रेक्सन फर्ममा लगाउनको लागि हामी 100ले भाग गर्छौँ अनि 1/5 लेख्छौँ होइन। त्यही भएर सुरुको जुन टेबल छ त्यो टेबल तपाईँहरू हेर्नु होला है। 1/5लाई कसरी सोल्भ गर्नुभएको, 1/6लाई, 1/6लाई कसरी सोल्भ गरेको, 1/6 गुणा 100% निकालेको हजुर। अनि यो 100लाई 6ले भाग गर्दाखेरि 6 1 जा 6, 4 0, 6 6 जा 36, 4 रिमाइन्डर आयो, शेष आयो 4, त्यसपछि पोइन्ट 4 0 भयो, फेरि 6ले जान्छ, फेरि 4 आउँछ, 6ले जान्छ, 4 आउँछ, यो टर्मिनेटेड भएर जान्छ के। त्यही भएर 16.67 भन्नुहोस् या गिभेन हाम्रो छ एन्सरमा 16.66 हो भने राइट एन्सर 16.66। क्लियर? अझ केही छ? ल अब यसैमा अर्को एउटा गर्नुहोस् न है। ओके सर, एउटा गरौँ है यसैमा, टाइम पनि आज कमै छ, त्यही भएर मैले आज यसमै है।
अब यहाँ हेर्नुहोस् त, चिनीको अथवा के भन्नु भन्दाखेरि तपाईँहरू के सुन्नुहोस्, के भन्नुहोस् भन्दाखेरि सरकारले के गर्यो भन्दाखेरि चिनीको मूल्य घटाइदियो है। यहाँ हेर्नुहोस् त, चिनीको मूल्य बढेको ठाउँमा, सरी, ल ल अब यहाँ यो बढिएको ठाउँमा हैन घट्यो भन्यो मैले है, घट्यो भने हैन खर्च उस्तै राख्न भोक्ताले कति प्रतिशत बढी चिनी खाँदा पनि पुग्छ है, कति प्रतिशत बढी उस्तै खर्चमा भनिदिनु है, उस्तै खर्चमा हैन कति प्रतिशत बढी चिनी खाँदा पनि पुग्छ है, खाँदा पनि पुग्छ है, कति प्रतिशत घट्यो भने कति प्रतिशत हुन्छ? ल ओके, जसले कन्सेप्ट बुझ्नुभयो उहाँलाई त 5 सेकेन्ड पनि लाग्दैन एन्सर निकाल्नको लागि हैन, जसले कन्सेप्ट बुझ्नु भएको छैन उहाँलाई गाह्रो हो। ल म सबैले गर्छन् होला है। अब यसको अप्सन मैले लेखेँ है, यसको अप्सन मैले लेखेँ, अप्सन ए 25%, अप्सन बी 33.33%, अप्सन सी 16.66%, option D none of above. ल भन्नुहोस् त कुन हुन्छ? बी। त्यसो भए तपाईँहरू अब बुझ्नुभयो, म बुझेँ है साथीहरू है। अब सकिन्छ यस्तो क्वेसन। अब तपाईँको यस्तो क्वेसनहरू अरू ठाउँमा पनि आउँछ है, तपाईँको प्रफिट एन्ड लसमा पनि यसको सम्बन्ध हामीले गाँसेर पढ्नुपर्ने हुन्छ। त्यही भएर मैले यसलाई दुई तिनवटै क्वेसन मैले यसको प्र्याक्टिस गराउन खोजिरहेको छु है साथीहरू। पछि प्रफिट एन्ड लसमा पनि यसको एकदम महत्त्वपूर्ण काम लाग्छ है। ल केही छैन है, यहाँ कति भयो? 25% भनेको 1/4 भनिरहेछ है। यहाँ के भनेको छ? बढी है। यहाँ हेर्ने क्वेसनले के डिमान्ड गरिरहेछ है, बढी भन्दाखेरि त्योभन्दा ठुलो है। अब 1/4 भन्दा ठुलो के हुन्छ? 1/3 हुन्छ। अनि 1/3 भनेको कति प्रतिशत हो? सर म त ढिला आए केही पनि बुझ्न पाएन। ढिला नआउनुहोस्, टाइममै आउनुहोस्, क्लास नछोड्नुहोस् हैन। हरेक कुराको लिङ्क हुन्छ है, हैन। टेबलको मैले कुरा गरिरहेको छु हिजोदेखि, त्यो टेबललाई राम्रोसँग बुझ्नुहोस् अनि चुट्कीमा एन्सर लिनुहोस् है, चुट्कीमा एन्सर लिनुहोस्। 5 सेकेन्ड, 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड है, चुट्कीमा एन्सर निकाल्ने तरिका हो यो है। अब यो चुट्कीमा कसरी निस्क्यो भन्दाखेरि अब यो 1/4 भन्दा बढी भनिरहेछ, बढी कति आयो? 1/3 आयो। 1/3 भनेको कति हुन्छ? फ्रेक्सन के अरे यो फ्रेक्सन फर्मलाई हामी पर्सेन्टेज फर्ममा चेन्ज गर्दाखेरि 33.33%। कुन छ option? Option B. Right answer option B. तपाईँलाई मेसेज जान्छ है, तपाईँलाई मेसेज जान्छ। आज 6 बजीदेखि थियो, मलाई चाहिँ भोलि पनि मेबी 6 बजेदेखि नै हुन्छ, 6 देखि 7 हो भोलि। अब के हुन्छ, मेसेज जान्छ है। आज त 7 बजीसम्म हो। ल लगभग यही कुराहरू छ है। त्यही भएर तपाईँहरू रेगुलर आउनुहोस् हैन, समयमा आउनुहोस् र राम्ररी टिप्स एन्ड ट्रिक्स सिकेर जानुहोस् है। अरू कुरा तपाईँलाई आउँछ, ट्रेडिसनल मेथडलाई अब तपाईँले बाइकट गर्नुपर्छ, बाइकट गरेर यो टिप्स एन्ड ट्रिक्समा जानुपर्छ अनि मात्रै तपाईँले 20 सेकेन्ड, 10 सेकेन्ड, 15 सेकेन्ड, 30 सेकेन्डमा एन्सर निकाल्न सक्नुहुन्छ है। लगभग आजलाई मैले यति नै गर्छु होला। आज समय लगभग कति 7 बजिसक्यो। आजलाई यति नै गरौँ। अरू कुराहरू तपाईँहरूको नोटमा जान्छ र तपाईँहरूलाई केही कुराहरू थप भनिदिनको लागि टेक्निसियन साथी आइसक्नु भएको छ, उहाँले भन्नुहुन्छ भने म तपाईँलाई जानकारी गराउँदै म बिदा लिएँ। शुभरात्रि, सबैलाई धन्यवाद, नमस्कार। राम्रो तपाईँहरूको सहभागिता छ। Thank you.
Okay, thank you so much हाम्रो इन्द्रजित साहनी सरलाई। र हेलो, नमस्ते, गुड इभिनिङ एभ्रिवान। मेरो साउन्ड सुन्दै हुनुहुन्छ हो?
ल नमस्कार, सम्पूर्णलाई स्वागत छ है। सँगसँगै अब हाम्रो सेसन इन्डिङ पनि हुँदैछ। ओ सरी है, मेरो साउन्ड सुनिएन है। ल ओके एभ्रिवान, सुन्दै हुनुहुन्छ अहिले? मेरो साउन्ड सुन्दै हुनुहुन्छ हो तपाईँहरूले? मेरो साउन्ड सुन्दै हुनुहुन्छ हो अहिले? ओके, साउन्ड सुन्दै हुनुहुन्छ कि नै रेस्पोन्स गरिदिनु है। ल है त, सुन्दैछौँ म्याम भन्नुभएको छ। ल सम्पूर्णलाई नमस्कार। अब तपाईँहरूले मलाई चाहिँ आरसिआरको म्याम भनेर चिन्नुहुन्छ धेरैजनाले है। ओके ओके, ल फाइन सर, फाइन। ल मेरो साउन्ड सुन्दै हुनुहुन्छ नि तपाईँहरूले है? ल मेरो साउन्ड सुन्दै हुनुहुन्छ होला, फेरि साउन्ड आएन भन्नुभएको छ। ल तपाईँहरूले आइक्यूको सेसन एटेन्ड गरिसक्नु भएको छ र आजको सेसन कस्तो लाग्यो फर्दर फिडब्याक पनि दिनु होला। र तपाईँहरूले बुक देख्दै हुनुहुन्छ हाम्रो इन्द्र सानी सरको बुक है। यो चाहिँ पूर्व योग्यताको लागि बुक छ है। यसमा 25 सेटहरू छ, तर हाम्रो सरसँग हाम्रो आइक्यूको पनि बुक छ है। बवाल छ म्याम भन्नुभएको छ, साउन्ड जस्तै म्याम नि। ओके हस्, thank you Pushpa ma'am है। म्याम हाम्रो एउटा वाट्सएप ग्रुप बनाउनु न भन्नुभएको छ। वाट्सएप ग्रुप पनि छ है रोशनजी, वाट्सएप ग्रुप पनि छ। सेसन धेरै राम्रो छ म्याम भन्नुभएको छ। ल एभ्रिवान, हामीलाई जुनसुकै पेजबाट तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूको अहिलेको सेसन चाहिँ हाम्रो पिक्यूको सेसन, आइक्यूको सेसन सँगसँगै हाम्रो एकदमै राम्रो छ म्याम सेसन भन्नुभएको छ। ल thank you so much है। र धेरैजनाले फिडब्याक पनि दिनुभएको छ। हामीलाई जोइन गराउनु न म्याम भन्नुभएको छ मनिता राई म्यामले। अलरेडी जोइन हुनुहुन्छ है हजुर। मलाई पनि एड गर्नु न म्याम ग्रुपमा भन्नुभएको छ। तपाईँहरू यस्तो छ, लाइसेन्सको छुट्टै हाम्रो एउटा ग्रुप छ, जिकेआइकेको छुट्टै हाम्रो एउटा ग्रुप छ, पिक्यूको छुट्टै हाम्रो ग्रुप छ है। ओके, तपाईँहरू सबैजना जोइन हुनुहुन्छ है, सबैजना आफ्नो ग्रुपमा जोइन हुनुहुन्छ र लाइसेन्सको लाइसेन्समै हुँदाखेरि राम्रो हुन्छ। ओके, धेरैजना नयाँ पनि हुनुहुन्छ र सम्पूर्णलाई हाम्रो लाइभबाट पनि हेर्दै हुनुहुन्छ, सँगसँगै हामीलाई जुमबाट पनि धेरैजनाले वाच गर्दै हुनुहुन्छ। र तपाईँहरूलाई यो बुक चाहिएको छ भने पनि हामीसँग अर्डर गर्न सक्नुहुन्छ है। तपाईँहरूले फोटो पनि खिच्न सक्नुहुन्छ है, फोटो पनि खिच्न सक्नुहुन्छ हाम्रो। ओके म्याम, यो निमाविको क्लास हो भन्नुभएको छ। तपाईँको यो क्लास चाहिँ निमावि, मावि, प्रावि सबैको है, सबैको है। मलाई पनि माविको बुक पठाउनु न भन्नुभएको छ। अब लाइसेन्सको जति पनि स्टुडेन्ट हुनुहुन्छ तपाईँहरू हामीसँगै टचमा हुनुहुन्छ, सेपरेट तपाईँहरूको ग्रुप पनि छ है। तर अहिले चाहिँ यहाँनिर स्पेसल्ली ब्याङ्किङको पनि स्टुडेन्ट हुनुहुन्छ। यो आइक्यूको आज चाहिँ कमन टपिक थियो है। र नासु खरदारको पनि स्टुडेन्ट हुनुहुन्छ स्पेसल्ली। र अब तपाईँहरूको चाहिँ पिक्यू अब सबैजनाले लिनै पर्ने सेसन हो है। हामीसँग बुक पनि छ हाम्रो सरको, तपाईँले बुक पनि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ 25 सेटहरू छ है, यसमा 25 सेटहरू छ। प्लस तपाईँहरूलाई अन्य बुक पनि चाहियो भने चाहिँ हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मलाई पनि जोइन गराउनुहोस् न लाइसेन्स माविमा भन्नुभएको छ। र तपाईँहरू धेरैजना नयाँ पनि हुनुहुन्छ, कतिजना नयाँ हुनुहुन्छ ल मलाई भनिदिनु त, कतिजना हाम्रो स्टुडेन्टहरू नयाँ हुनुहुन्छ? ल नयाँ स्टुडेन्टले म्यासेज गरिदिनु है, कतिजना हाम्रो नयाँ स्टुडेन्ट हुनुहुन्छ ल मलाई भनिदिनु त। म्याम म नयाँ भन्नु, रोशनजी चाहिँ विदाउट एडमिसन गरेको स्टुडेन्ट हो। ओके, यो के को बुक हो भन्नु, यो चाहिँ आइक्यू प्लस पिक्यूको है। मलाई पनि जोइन गराउनु न भन्नुभएको छ। माफी स्टुडेन्ट ग्रुप छैन। लाइसेन्सकै स्टुडेन्ट धेरै हुनुहुन्छ है यसमा, कति धेरै म्यासेज गरिरहनु भएको छ।
लाइसेन्सको त अलरेडी छुट्टै ग्रुपमा हुनुहुन्छ तपाईँहरू। I'm new भन्नुभएको छ। ल एभ्री वान, जतिजनाले अब हाम्रो आइक्यूको क्लास, जिकेको class, public management as a all सँगसँगै तपाईँहरूले आइक्यू मात्रै पनि क्लास लिन पाउनुहुन्छ है। फी चाहिँ कति छ, के छ, अब कसरी जोइन गर्ने, सँगसँगै हामी यो बुक पनि लिन चाहन्छौँ। अब धेरैजनाले हाम्रो इन्द्र सरको क्लास मन पराउनु भएको छ है। सो एभ्री वान, अब जोइनिङ गर्न पनि लेट नगर्नु होला है, किनकि तपाईँहरूको एकदमै मोस्ट इम्पोर्टेन्ट टपिक चाहिँ आइक्यू सेसन चाहिँ हाम्रो इन्द्रजित सरले चाहिँ पढाउँदै हुनुहुन्छ इभिनिङ तपाईँहरूको 6 to 7 है। र भोलि पनि आज सेम टाइममै हुन्छ होला। अब कति बजे हुन्छ हामीले तपाईँलाई खबर गर्छौँ है। यो बुकको प्राइस चाहिँ अब यस्तो छ, यो बुक चाहिँ यसमा चाहिँ 475 लेखाएको छ, 475 देखाएको छ, र यसमा चाहिँ 20% डिस्काउन्ट पनि हुन्छ। हेर्नु त, अलि राम्ररी हेर्नु है, तपाईँहरूलाई देखेको छैन होला, अलिकति अँधेरो देखिरहेको छ है। ओके, हिजोको भिडियो छ, एपमा पनि छ, हिजो पढाइ भएको टिओसी। र टिएससीको चाहिँ आज हाम्रो कुनै पनि सेसन छैन है। टिओसीको जतिजना हाम्रो लाइसेन्सको लागि मावि निमावि आएको लागि जोइन गर्नुभएको छ, टिएससीको चाहिँ आज हाम्रो कुनै पनि सेसन छैन है, अफ छ है। ल, आइक्यूको लागि मात्र हो कि यो बुक भन्नुभएको छ। यो चाहिँ पूर्व योग्यता अभ्यास भनेको छ, यो चाहिँ पिक्यूको लागि हो है। आइक्यू मात्रै बुक लिन्छु भनेर पनि पाउनुहुन्छ है। 8 बजे हुँदैन है। ल, म निमावि लाइसेन्स एडमिसन गरिसकेको छु भन्नुभएको छ। ओके, ल है त। फिडब्याक क्लास हुँदैन, हुँदैन, त्यो पनि हुँदैन है। आज चाहिँ सबैलाई मेन गरेर चाहिँ हाम्रो चाहिँ पिक्यूको, सरी पिक्यू, नासु खरदार, आइक्यू, जिके है। एज अ अलराउन्डर है, एज अ अलराउन्डर हाम्रो सेसन थियो, तपाईँहरूले एटेन्ड गरिसक्नु भएको छ। 7 बजेको सेसन भनेको यही नै हो है, 7 बजेको सेसन भनेको हाम्रो यही नै हो है त। ल ओके, आज 8 बजे हुँदैन। म्याम म पिक्यूको क्लास लिन चाहन्छु भन्नुभएको छ र तपाईँहरूलाई म एउटा नम्बर पनि दिन्छु है। यो नम्बरमा सबैजनाले म्यासेज गरिदिनु है, जति पनि हुनुहुन्छ 9857084808 है, यो नम्बरमा म्यासेज गर्नु होला है। सबै हजुरले आज अल इन्फर्म पाउनुहुन्छ है, सबै हजुरले आज अल इन्फर्म पाउनुहुन्छ है। सो एभ्री वान, सबैजनाले म्यासेज गर्नु है, सबैजनाले वाट्सएपमा म्यासेज गर्नु होला, एभ्री इन्फर्म पाउनुहुन्छ है क्लासको लागि, मोर इन्फर्म है। यो नम्बरमा चाहिँ हजुरले चाहिँ वाट्सएप गर्नुहोला। र पिक्यूको पनि न्यू सेसनहरू रनिङ भइरहेको छ। तपाईँहरूको यो सङ्गठित संस्थाको लागि मात्र नभएर नासु खरदारको पनि म फर्स्ट पेपर लिन चाहन्छु, म आइक्यू क्लास, म जिके क्लास लिन चाहन्छु, अब हामी पनि जोइन गर्छौँ इन्द्र सरको क्लास भनेर धेरैजनाले क्वेरिज गर्नुभएको छ। सो एभ्री वान, यो स्क्रिनमा दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु चाहिँ तपाईँहरूले एभ्री इन्फर्म पाउनुहुन्छ है। जे समस्या छ हजुरले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। र स्पेसल अहिले दसैँको अफर पनि चलिरहेको छ, सो अफर पनि मिस नगर्नुहोला। लाइसेन्सकोले पनि आइक्यू लिन पर्छ, 4 देखि 5वटा क्वेसन आउने भनेको लाइसेन्सबाट है, आइक्यूबाट। र आइसिटीबाट पनि तपाईँहरूको चाहिँ यस्तो छ, आइक्यू र आइसिटी गरेर तपाईँहरूको चाहिँ 6, 7, 7देखि 8वटा क्वेसन आउँछ। बाँकी 40 प्लस चाहिँ हाम्रो क्वेसन आउने भनेको चाहिँ लाइसेन्समा चाहिँ तपाईँहरूको चाहिँ एजुकेसनबाट है। ल अब लाइसेन्सको स्टुडेन्टले म्यासेज स्टप गर्नु होला। र बाँकी यता हाम्रो चाहिँ जति पनि नासु खरदारको स्टुडेन्ट हुनुहुन्छ उहाँहरूले चाहिँ फर्स्ट पेपरमा तपाईँहरूले चाहिँ ठिक ओके, नासु खरदारको स्टुडेन्टलाई चाहिँ हाम्रो आइक्यूबाट 20 क्वेसन आउँछ है। ओके, तपाईँ नासु खरदारको लागि हुनुहुन्छ भने पनि तपाईँहरूको चाहिँ 20 क्वेसन चाहिँ हाम्रो इन्द्र सरको सेसनबाट आउँछ है। आइक्यूबाट चाहिँ 20 आउँछ है। 20 क्वेसन चाहिँ आइक्यूबाट र तपाईँहरूको चाहिँ 30 क्वेसन चाहिँ जिकेबाट आउँछ है त। एक्जाम फर्म खुल्ने बाँकी भन्नुभएको छ।
लाइसेन्सकै स्टुडेन्टले म्यासेज गर्नुभएको छ। अब यस्तो छ, मैले तपाईँहरूलाई ग्रुपमा इन्फर्म दिन्छु है। यहाँ धेरै म्यासेज गरिरहनु भएको छ, मलाई चाहिँ यो आरसिआरमा म्यासेज गरिदिनु ल मनिता म्यामले। र प्लस अर्को नाम चाहिँ छैन है। अब नेमाबीको पनि भदौको फर्स्ट, असोजको फर्स्ट विकमा खुल्न सक्छ है एभ्री वान। हामीले चाहिँ भदौको लास्टसम्म खुल्छ कि भनेर वेट गरेका थियौँ, तर अहिले चाहिँ रिसेन्टली चाहिँ तपाईँहरूको चाहिँ यो आन्दोलनले गर्दा चाहिँ अलिकति पर सर्न सक्छ है। भनेको 1 विक 15 दिन, त्योभन्दा बढी त तपाईँको जाँदै जान्न है। धेरै भनेको म्याक्सिमम भनेको चाहिँ दसैँसम्म है। तर तपाईँहरूले क्लास चाहिँ मिस गर्नु भएन है। आज चाहिँ अब हाम्रो आइक्यू मात्रै सेसन हो। अब धेरैजनाले आइक्यू पनि चलाइदिन पर्यो, हामी नासु खदरको पनि स्टुडेन्ट छौँ, हामी पिक्यूको पनि स्टुडेन्ट छौँ भन्नुभएको छ। म्याम आज 8 बजे, 8 बजेको चाहिँ हुँदैन है दिपेन्द्रजी, मैले एकचोटि भनिसकेको छु। तपाईँको ध्यान चाहिँ कता छ? 8 बजेको सेसन हुँदैन है। ल ल एभ्री वान, जति पनि हामीलाई लाइभबाट हेर्दै हुनुहुन्छ सम्पूर्णलाई अब welcome सँगसँगै हामी क्लास चाहिँ इन्डिङ गर्दैछौँ। र जति पनि हाम्रो सेसनको लागि बुक पनि हेर्नु है तपाईँहरूले, यो बुक चाहिँ हाम्रो इन्द्र सरकै बुक छ, यो बुक पनि तपाईँहरूले लिन सक्नुहुन्छ। हामीसँग यो बुक बनेको चाहिँ पिक्यूको हो है, जुन हाम्रो चाहिँ तपाईँहरूको चाहिँ यो चाहिँ सङ्गठित संस्थानको लागि मात्र नभएर हामीसँग अन्य आइक्यूको पनि बुक छ है। ल तपाईँहरूले के गर्नु होला, अब यो सेसनको लागि चाहिँ स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है, अहिले नै कन्ट्याक्ट गर्नु होला। एप सम्बन्धी क्लास कसरी जोइन गर्ने, नोटहरू कसरी हेर्ने, सबै इन्फर्म चाहिँ तपाईँहरूले पाउनुहुन्छ है। ल एभ्रिवान, अब आजको लागि हामी यति नै गर्छौँ। सेसनहरू रनिङ भइरहेको छ, अब यो सेसन चाहिँ कसैले पनि मिस नगर्नु है। ओके ल ल भोलि पनि हाम्रो सेम टाइम 6 बजे नै हुन्छ है। भोलि पनि हाम्रो सेम टाइम 6 बजे नै हुन्छ। र हामीलाई यहाँनिर चाहिँ धेरैजनाले वाच गर्दै हुनुहुन्छ। तपाईँहरूले चाहिँ के गर्नु होला, यो नम्बरमा, स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नु होला। मेरो ध्यान हजुरमै छ म्याम भन्नुभएको छ। ए ओके, पहिलोपटक शिक्षक सेवा आयोग होइन भन्नुभएको हो नि म्याम भन्नुभएको छ। शिक्षक सेवा आयोगको पनि तपाईँहरूको चाहिँ अब आइक्यू त हो, तर सरले के भन्न खोज्नु भएको मैले अलिकति बुझिनँ है। होइन, अब आइक्यू चाहिँ कमन सबैको लागि है। आइक्यू शिक्षक सेवा आयोग होइन भनेर मैले चाहिँ भनेको छैन है। दिपेन्द्र सर, आज 8 बजेको क्लास चाहिँ हुँदैन है। शिक्षक लाइसेन्स माविको नि हुँदैन। लाइसेन्स जति पनि हाम्रो चाहिँ ए बुझे म्याम भन्नुभएको छ, ल thank you है। जति पनि हाम्रो महेन्द्र सरको सेसनको लागि तपाईँहरू बी रेडी भएर बस्नुभएको छ। आज चाहिँ हाम्रो सेसन हुँदैन, भोलिको लागि चाहिँ हामी तपाईँलाई इन्फर्म गराउँछौँ। सबैजना भोलि चाहिँ 6 बजे जोइन गर्नुहोला। र हामीलाई लाइभबाट पनि हेर्दै हुनुहुन्छ है। हाम्रो इन्द्रजित सरको चाहिँ भिडियो पनि छ एपमा है, नोटहरू पनि छ। तपाईँहरूले त्यसको लागि चाहिँ फर्दर एडमिसन गर्न पर्ने हुन्छ। र हाम्रो एपमा कसरी जाने, नोटहरू कसरी हेर्ने, सबै एज एभ्री इन्फर्मलाई तपाईँहरूले चाहिँ 9857084880मा कन्ट्याक्ट गर्नुहोला, स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला, तपाईँले एभ्री इन्फर्म पाउनुहुन्छ है। ल एभ्री वान, अब आजको लागि चाहिँ हामी यति नै गर्छौँ। हामी फेरि नेक्स्ट सेसनमा भेटिन्छौँ है त। ल हामी चाहिँ अब नेक्स्ट सेसनमा भेट हुन्छौँ। आजको लागि यति नै गरौँ है। हस्, thank you all of. Okay, कुन बुक हो भन्नुभएको रहेछ। कृषि लोकसेवा पनि सर भन्नुभएको छ। कृषि पनि छ है, हामीसँग कृषि पनि छ। म्याम यो कुन बुक हो, यो कुन बुक हो भन्नुभएको छ। यो बुक चाहिँ पिक्यूको है, मैले अघि पनि हजुरलाई भनेको थिएँ। सङ्गठित संस्थानको लागि पूर्व यो तपाईँहरूको चाहिँ तपाईँले यो बुकको लागि चाहिँ हाम्रो पुस्तक सेवामा कन्ट्याक्ट गर्नु है। पुस्तक सेवामा कन्ट्याक्ट गर्नु है। यो बुक चाहिँ हामीसँग, यसको बुकको प्राइस चाहिँ यहाँनिर चाहिँ 475 देखाएको छ। यसमा चाहिँ 20% तपाईँहरूलाई अफर हुन्छ इफ हजुरले हाम्रो पुस्तक सेवाबाट चाहिँ लिनुभयो भने है। फेरि बाहिरबाट लिनुभयो भने चाहिँ हुँदैन। र तपाईँले यो नम्बरमा मलाई कन्ट्याक्ट गर्नु है, वाट्सएपमा म्यासेज गर्नुहोला। बुकदेखि लिएर एपदेखि लिएर क्लासदेखि लिएर सबै एभ्री इन्फर्म पाउनुहुन्छ है। हामीसँग कृषिको पनि क्लास छ, भेटको पनि छ है। कृषिको पनि छ, भेटको पनि छ, सँगसँगै लाइसेन्सको पनि क्लास भइरहेको छ। जतिजनाले हामी लाइसेन्स पनि क्लास जोइन गर्ने हो भन्ने जति पनि हाम्रो लाइभबाट हेर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला। म्याम, मलाई पनि ग्रुपमा एड गरिदिनु होला। ल, ओके, डन है। ल, thank you ma'am, thank you ma'am भन्नुभएको छ। स्यामसङजीले पनि thank you ma'am भन्नुभएको छ। ओके, र तपाईँहरूको चाहिँ अब यस्तो छ, अब हाम्रो चाहिँ ओके, गुड नाइट म्याम भन्नुभएको छ अरुणा म्यामले। ओके, thank you ma'am भन्नुभएको छ राई सरले। तपाईँहरूको अब यस्तो छ, हाम्रो चाहिँ आज राइटरको बुक पनि छ, क्लास पनि रनिङ भइरहेको छ र अब हामीसँग धेरै टाइम पनि छैन। यो टाइम भनेको एकदमै राइट टाइम हो है। सो यो टाइमलाई तपाईँहरूले चिन्नु होला र यही टाइम अनुसार अब तपाईँहरू पनि चल्नु है। ओके है त, वाट्सएप ग्रुपमा जोइन स्योर है, मलाई वाट्सएप गर्नु होला। हस्, thank you ma'am भन्नुभएको छ हाम्रो दिपेन्द्र सरले। यो बुक चाहिँ पूर्व तपाईँको सङ्गठित संस्थान है, हेर्नु त, सङ्गठित संस्थान अन्तर्गत पूर्व योग्यता हाम्रो अभ्यास भनेको तपाईँको चाहिँ पिक्युको लागि है, पूर्व योग्यता संस्थानको लागि के तपाईँको बुक, यो बुकबाट तपाईँको आइक्यूबाट चाहिँ 20 क्वेसन सोध्छ आइक्यूमा है, तर लाइसेन्समा चाहिँ 4देखि 5वटा क्वेसन सोध्छ। त जति पनि हाम्रो चाहिँ नासुको लागि जाँदै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ 20 क्वेसन सोध्छ र जिकेबाट चाहिँ 30 क्वेसन सोध्छ गरेर 50 मार्क्सको आउँछ र 40 आए तपाईँहरू पास हुनुहुन्छ है। र त्यसै गरी यता हाम्रो चाहिँ लाइसेन्सको लागि चाहिँ लाइसेन्स शिक्षक सेवाको पनि सर म्याम हुनुहुन्छ होला। 40 क्वेसन हाम्रो एजुकेसनबाटै सोध्छ भने तपाईँहरूको चाहिँ बाँकी चाहिँ हाम्रो आइसिटी र आइक्यू गरेर चाहिँ तपाईँहरूलाई 6देखि 7वटा क्वेसन सोध्छ है। ल एभ्री वान, अब तपाईँहरूले हाम्रो राइटरको क्लास पनि मन पराउनु भएको छ, हामीसँग बुक पनि छ र हाम्रो न्यू क्लास स्टार्ट भइसकेको छ। अब तपाईँहरू चाहिँ टाइममै जोइन गर्नु है। र फर्दर अन तपाईँहरू चाहिँ अन्य डिटेलको लागि चाहिँ के गर्नु होला, स्क्रिनमा दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु है। हस्, thank you ma'am भन्नुभएको छ, म पनि जोइन गर्ने भन्नुभएको छ। ल, स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है, 98570848मा कन्ट्याक्ट गर्नु होला। तपाईँले एभ्री इन्फर्म चाहिँ पाउनुहुन्छ है। ल ओके, हस्, thank you ma'am भन्नुभएको छ। गुड नाइट म्याम भन्नुभएको छ। आजको सेसन धेरै राम्रो थियो म्याम भन्नुभएको छ। ओके, ल हाम्रो इन्द्र सरलाई पनि धेरैजनाले मन पराउनु भएको छ है। ल एभ्री वान, अब आजको लागि हामी यति नै गर्छौँ। हस्, गुड नाइट म्याम भन्नुभएको छ। ल सबैजनालाई शुभयात्री। हस्, thank you. हामी नेक्स्ट सेसनमा फेरि भेट हुन्छौँ है। ल हस्, thank you all of.